हामी भर्खरै उहाँहरू चाहिँ अमेरिकाको चाहिँ चार्टर फ्लाइटबाट यहाँ टिआइए हाम्रो काठमाडौँ ल्यान्ड भइसकेपछि इमिग्रेसन प्रोसेस सम्पन्न गरेर हाम्रो कार्यालयमा आउनु भएको छ र प्रारम्भिक सोधपुछ गर्दैछौँ। प्रारम्भिक सोधपुछको क्रममा उहाँहरू चाहिँ आफू खुसी जानु भएको र कुनै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनको पीडितको पर्सपेक्टिभबाट चाहिँ हामीले हाम्रो तपाईहरुको कुनै दृष्टिकोण भनाइ छ भनेदेखि भनिदिनु होला भनेर चाहिँ उहाँहरूलाई आग्रह गरेका छौँ र त्यसै विषयमा सोधपुछ गरिरहेका छौँ। उहाँहरू ब्राजिलसम्म पुग्दाखेरि भनेको चाहिँ एडभान्समा भिसा लिएर पुगेको अवस्था देखिन्छ र ब्राजिलबाट चाहिँ नर्थ अमेरिका बोर्डर एन्ट्री हुँदै अमेरिकाको दक्षिण हाम्रो युनाइटेड स्टेट्स अफ अमेरिकाको दक्षिणी बोर्डरहरू जो मेक्सिकोसँग जोडिएको छ त्यहाँ एन्ट्री हुँदाखेरि चाहिँ उहाँ चाहिँ इमिग्रेसन रुल भायोलेसन गरेको भनेर डिटेन्सनमा अथवा पक्राउमा परेको र त्यहाँको चाहिँ ज्युडिसियल प्रोसिडिङ त्यहाँको न्यायिक प्रक्रिया सम्पन्न गरेर केही फाइन केही बेलहरू भएर चाहिँ केही सर्टेन अवधि 5 देखि 9 महिनासम्म डिटेन्सन सेन्टरमा बसेर फर्केको भन्ने कुरो बताउनु भएको छ। प्रारम्भिक रूपमा काहीँ न काहीँ भिसा प्रोसेसिङको लागि एजेन्टहरू भएको चिज बताउनु भएको छ र उहाँहरूको विरुद्धमा अथवा उहाँहरूको कारणले तपाईँहरू कुनै यस मुद्दाको अथवा मानव बेचबिखन मुद्दाको ओसार पसार अथवा स्मग्लिङ केसको भिक्टिम हुनुभएको महसुस भएको छ छैन अथवा उहाँहरूको अगेन्स्टमा तपाईँहरू केस फाइल गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर हामीले उहाँहरूसँग सोधपुछ गरिराखेका हुन्छौँ र उहाँहरूले त्यसमा अहिलेसम्म अनिच्छा प्रकट गर्नुभएको छ। प्रारम्भिक रूपमा उहाँहरूले इलिगल इन्क्रोचमेन्ट बोर्डरमा अनअथोराइज भिसा अथवा हामी भन्छौँ नि कागजात बिनाका मान्छे, कागजात बिनाको मान्छेलाई दुई तरिकाले अध्ययन गर्नुपर्ने भयो। एउटा पासपोर्ट भ्यालिड नेपाली पासपोर्ट भएर अमेरिकन भिसा नभएको इस्यु हुन्छ भनेदेखि एउटा चाहिँ पासपोर्ट पनि नभएको भिसा पनि नभएको स्थिति हुन्छ। त्यस कारणले उहाँहरूले बोर्डर एडमिनिस्ट्रेसनले पहिले चाहिँ प्रारम्भिक सोधपुछ गर्ने भयो, त्यस पछाडि इन्भेस्टिगेसन गरेर कन्फाइनमेन्टमा अथवा चाहिँ डिटेन्सन सेन्टरमा राख्ने भयो र त्यहाँको चाहिँ प्रारम्भिक रूपको इमिग्रेसन एडमिनिस्ट्रेसनले केही किसिमको आदेश गरेपछि उहाँहरूलाई त्यहाँको सरकारले यसरी चाहिँ फिर्ता गरे।